हेलो नमस्ते गाइस सबैजनामा। ढोक दिया ढोक दिया भन्दा भन्दै दुनियाँको आँखामा हग्दिया। आज धेरै पछि आए आउनु त होइन, तर आएर पनि के गर्नु, देशको अवस्था यस्तो छ अनि देशको सबैभन्दा धनी होइन, धनी होइन, सबैभन्दा दानीहरूको अवस्था यस्तो छ।
क्या कर लोगे?
अनि अर्को कुरा, आजको यो भिडियोमा म कसैको पक्ष विपक्षमा बोल्न पटक्कै पनि आएको होइन, म वाट लगाउनलाई आएको हो। भिडियो सुरु हुनुभन्दा पहिले म आयो जनतालाई र ढोकदिया जनतालाई I am so sorry भन्न चाहन्छु, किनकि त्यो कुराहरू तिमीले भिडियो सुरु भएपछि थाहा पाउँछौ।
मगर क्यों?
त्यसैले I am sorry but not sorry.
अच्छा।
अब मैले यतिको भुकिसकेपछि तिमीहरूले यति कुरा त थाहा पाइसक्यो होला कि मैले आखिर के को बारेमा कुरा गर्न खोज्दैछु भनेर। Yes, you are right my lord. आज अहिलेको यो एकदमै भाइरल अनि ट्रेन्डिङ कन्ट्रोभर्सीको बारेमा कुरा गर्न जाँदैछु। अब कुरा त के भन्नु, यिनीहरूको हरकत अनि चर्तीकाला देखेपछि कुरा कम अनि गाली चाहिँ बढी दिन मन लाग्छ।
बात तो सही है।
त्यो दुर्गा प्रसाई काकाले भने जस्तै पुरै उत्पात नि हौ, उत्पात। आमा छोरा अनि बुहारी सबैले सोसल मिडियाभरि नै उत्पात मचाएको छ, पुरै सोसल मिडिया नै चुतिया बनाएको छ। कहिले आमाले आएर फेक सिम्पति लिएको छ, कहिले छोराले आएर फेक सिम्पति लिएको छ। झन् बुढीको त के कुरा गर्नु र, खै उता मागेको पैसाले बनाएको घरको टुप्पाबाट अलगै लेभलको बकचोदी चल्दैछ।
ये नेपाल का टिकटॉक जो है ना, अलीज़े आयुष से ही चलता है, ठीक है।
नेपालको टिकटक तिमीहरूले माग्दै अनि दुनियाँलाई चुतिया बनाउँदै हिँडेको हुनाले त चलेको हो। बाँकी सब दुनियाँ त यहाँ तिमीहरू जस्ताको कुरा सुनेर चुतिया बन्न र तिमीहरू जस्तालाई गाली दिन मात्रै आउँछ।
सब पेल रहे हैं, आंटी अंकल, लड़कियां लड़के, हिजड़े सब पेल रहे हैं।
तिमी राम्रो भएर तिमीलाई पेलेको होइन, तिमीहरूको हरकत नै पेलिने छ त, त्यही भएर मात्रै तिमीलाई पेलेको हो। राम्रो काम गर्ने त पेलिन्छ यहाँ, तिम्रो त हरकतै त्यस्तै छ। अनि तिमीमा के कुरा घमण्ड छ त्यो मलाई थाहा भएन, तर मलाई तिमीभन्दा राम्रो त त्यो एउटा आजभोलि त्यो ट्रेन्डिङमा छ नि, कौन सी कलर की चड्डी पहने हो
किस कलर की चड्डी पहने हो
भन्ने बेला हो, त्यही लाग्छ। कमसेकम उसले अरूसँग मागेको पैसाबाट घर बनाएर आफूले त धाक देखाउँदैन।
हमारे भी वीडियो बनाने से तो तुम लोगों को पहले भी लाइक्स व्यूज आएंगे, अभी भी आएंगे।
ढुक्क जिन्दगी लाइक र भ्युजको कुरा पनि कसले गर्दैछ, जसको बिहान र साँझ नै सोसल मिडियाको लाइक र भ्युज गन्दै हुन्छ, अनि जसले लाइक र भ्युजकै कारणले चाहिँ सोसल मिडियामा आएर जे पनि बोल्न तयार हुन्छ, त्यही मान्छे हाम्रो अगाडि आएर लाइक र भ्युजको कुरा गर्दैछ। उता तिम्रो सासूले चाहिँ नमस्ते ढोक दिया भन्दै
यहाँ सबैजनालाई
सारा नेपालीको चुतिया बनाइदिया, यता तिमी चाहिँ के भन्न खोज्दैछौ खै, मैले नबुझेको कुरा हो कि कुरा नै त्यस्तै हो।
मेरो आमाले त मलाई छोडिदिनु भयो है, हजुरको कारणले गर्दा एकदमै ठुलै लडाइँ भयो मेरो मम्मीसँग।
अच्छा।
आमालाई दिएको सिम्प्याथीको कुरामा लागेर तिमी चाहिँ कहिले पनि नगगाउनु, तिमी अगाडि बढ्नु। तिम्रो
मलाई तिमीहरू आमा छोरा अनि बुहारी तिनै मिलेर एउटा कुरा भन कि यो कन्ट्रोभर्सीको स्क्रिप्ट राइटर चाहिँ को हो? यो कन्ट्रोभर्सीमा म त जोकर नै जोकर देख्छु त। मेन क्यारेक्टर खोइ के, मेन क्यारेक्टर खोइ, मलाई मेन क्यारेक्टर चाहियो।
थोड़ा सा बी काइंड, नहीं हो सकते नहीं हो, हम तो 2 साल से इधर ही हैं, रहेंगे। क्या कर लोगे, क्या उखाड़ लोगे, क्या कर लोगे, क्या उखाड़ लोगे।
A few moments later.
Alize जमालीको टिकटक एकाउन्ट ब्यान भएको छ।
क्या कर लोगे, क्या उखाड़ लोगे।
यतिको यो सब बोलेको ती आइडी ब्यान गराउनको लागि रहेछ। अब त ढुक्क भयो होला है। जुन जनता जनता भनेर तिमी उफ्रिँदै हिँड्थ्यौ, तिमी घमण्ड गर्दै हिँड्थ्यौ, आज त्यही जनताले तिम्रो 2 मिलियन फलोवर भएको टिकटक आइडी नै उडाइदिएन त। अहिले त थाहा भयो होला नेपालको टिकटक तिम्रो कारणले गर्दा चलेको हो कि तिम्रो टिकटक नेपालीहरूको कारणले गर्दा चलेको हो भन्ने। जनताले तिमीलाई फुटपाथबाट उठाएर त्यहाँसम्म पुगाएर स्टार बनाएको छ भनेपछि, जनताले चाह्यो भनेपछि तिमीलाई त्यहाँबाट झारेर त्यही फुटपाथमा पसार्न सक्छ। यो सोसल मिडिया हो, आज तिम्रो छ भोलि अरू कसैको हुन्छ। अनि अर्को कुरा, अहिले तिमीहरूले कन्टेन्ट दिएको छौ र पो भिडियो बनाउँछ। हिजोको दिनमा कन्टेन्टमा त तिमीहरूले पनि भिडियो त बनाएकै हो। खै तिमीहरू आमा छोरा अनि बुवाहरू तिनीहरूले मिलेर सोसल मिडियामा आएर उत्पात मचाउन छोड त। कसले बनाउने रहेछ तिमीहरूको विरुद्धमा भिडियो, म पनि हेर्छु।
बात तो सही है।
इतने बेगैरत हो तुम लोग तो सर्च करते हो कि कौन सा टॉपिक ट्रेंडिंग है। गिविना दीदी का कि वो कोई टॉपिक था उस पर वीडियो बनाने का, लेकिन तुम बगैरतों ने उस पर भी बनाया।
गिबिना दिदीको कुरा छोड, तिमी आफ्नो कुरामा आऊ। टपिक त तिम्रो पनि थिएन, तिमीहरूको पनि थिएन। सोसल मिडियामा आएर यत्रो यो पुरै कन्ट्रोभर्सी गर्नुपर्ने।
भिडियो बनाउनु पर्ने टपिक, बोल्नु पर्ने टपिक त तिमीहरूको पनि थिएन। अब तिमीहरू आफ्नो नै इज्जत सोसल मिडियामा आफै उछाल्दै हिँड्छौ भनेपछि बाँकी दुनियाँ त अब हाँस्नकै लागि बसेको छ, पेल्नकै लागि बसेको छ, हाँसिहाल्छ पेलिहाल्छ। त अहिले तिमी सोसल मिडियामा आएर अब के को भाषण दिँदैछौ? यदि तिमीलाई भाषण नै दिन मन छ भनेपछि गगन थापा दाईसँग गएर सिक, योभन्दा पनि बढी गाली कसरी पर्छ भनेर उहाँले सिकाउनुहुन्छ।
यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन्।
तिम्रो बुढीले मलाई के भन्यो, मेरो बुढो बिजी छ बोल्दैन भनेपछि जब मैले मेरो छोरो पनि भेट्न त्यो हो। 2 वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आइमे भयो आजका दिनमा।
आमालाई दिएको सिम्प्याथीको कुरामा लागेर तिमी चाहिँ कहिले पनि नगगाउनु, तिमी अगाडि बढ्नु। तिम्रो आमा सधैँभरि तिम्रो साथमा हुनेछ छोरा, सधैँभरि साथमा हुनेछ। तिमी कहिले पनि नडगमगाऊ सिक।
भयो के आमा, भयो, हामीलाई पुग्यो के, तर तपाईँलाई के चाहियो त्यो चाहिँ तपाईँ भन्नु न बरु। तपाईँ चाहिँ यो जनताहरूलाई चुतिया बनाएर के निकाल्न के गर्न चाहनुहुन्छ भने के? नमस्ते ढोक दिया, सारा दुनियाँको चुतिया बना दिया, फिर बात को खतम कर दिया। अनि त्यति बेला यो सब कुराहरू चाहिँ के को लागि गरिसकेको थियो त?
र तिम्रो चाहिँ सधैँभरि राम्रो होस्। तिमीलाई के के कुराको हिसाब चाहिने हो मलाई माग। तिम्रो तिनवटा मामालाई राख, मलाई राख। बच्चाले जग्गा बेच्यो भनेको छ नि, यो कुरामा चाहिँ अहिले बोल्दिनँ होला, भोलि अर्को भिडियो हाल्छु जग्गाको विषयमा चाहिँ।
छोराको बारेमा यति सब कुराहरू बोल्दाखेरि त्यो दिमाग चाहिँ जङ्गलमा घाँस चर्न गएको थियो कि गु खान गएको थियो? सब कुरा बोल्ने बेला, त्यति सब कुरा भन्ने बेला थाहा भएन यो मेरो छोरा हो भन्ने कुरा। नारीहरू पुरुषको सफलताको कारण मात्रै होइन, कहिलेकाहीँ त्यही नारी पुरुषको लागि महामारी बन्छ भन्ने उदाहरण यो कन्ट्रोभर्सीको आयुषको बुढी र उसको आमाले देखायो। नै हो कि बिचरा एउटा छोरा मान्छेले गरोस् त के गरोस् के यार, सिरियसली भन्दैछु के म। मैले यो सब कुराहरू हेरिसकेपछि, बुझिसकेपछि, देखिसकेपछि मैले के कुरा थाहा पाएँ भनेपछि यसमा सबै कुरा हेर्ने हो भनेपछि आयुषको कुनै पनि गल्ती छैन के। त्यो बिचरा के गरोस् यार, आमाले उता गिरगिटले रङ बदले भन्दा पनि छिटो कुरा बदलिराख्ने।
2 वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आइमे भयो आजका दिनमा।
आमालाई दिएको सिम्प्याथीको कुरामा लागेर तिमी चाहिँ कहिले पनि नगगाउनु, तिमी अगाडि बढ्नु। तिम्रो आमा सधैँभरि तिम्रो साथमा हुनेछ।
झन् बुढीको त के कुरा गर्नु, एटिट्युड लेभल यति माथिको छ कि कुरै नगरौँ त्यसको। अब तर त्यो एटिट्युड चाहिँ के को लागि छ त्यो चाहिँ थाहा भएन मलाई। अब बिचरा उसले आमाको कुरा मानोस् कि बुढीको कुरा मानोस्, अब फेरि यिनीहरूको कुरा पनि कुन पत्याउने हो कि खोइ। मैले अब एउटा राम्रो भिडियो बनाउनु पर्यो भनेर 2-3 दिनदेखि के हेर्दै थिएँ। अब युट्युबमा हेर्छु भन्छु, उता बुहारीले अलग्गै गफ दिइरहेको हुन्छ, अलग्गै लेभलको बकचोदी पेलिरहेको हुन्छ, आमाको यता अलग्गै लेभलको बकचोदी चलिरहेको हुन्छ। कहिले सिम्पाथी माग्दै ठिक्क हुन्छ भनेपछि कहिले रुँदै ठिक्क हुन्छ। अब साँझतिर यसो टिकटक खोजेर टिकटक हेरौँ कि भनेर टिकटक हेऱ्यो भनेपछि उतातिर दुइटै सासु बुहारीले अलग्गै इमोसनल ड्यामेज हानिरहेको हुन्छ। म त तिमीहरूलाई के भन्छु भनेपछि गधालाई दुधले धोएर गाई बनाउँछु भनेको कुरामा विश्वास गर्नु र यिनीहरूले सोसल मिडियामा भनेको कुरामा विश्वास गर्नु भनेको उस्ता उस्ता हो भन्दै आजको भिडियोमा यति नै। अब बाँकी अब thank you so much for watching, अहिलेसम्म हेरेर साथ दिनुभयो। भिडियो कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला प्लिज यार। अनि अर्को कुरा, भिडियोलाई लाइक गरेको छैन भिडियोलाई पनि लाइक गरिदिनु होला। गाली गर्न मन छ भने पनि हेरौँ तलतिर कतिको गाली पर्छ। बाँकी मलाई कसैसँग पनि कुनै पनि किसिमको पर्सनल दुश्मनी छैन, सबैको लागि समान रिस्पेक्ट हुनुपर्छ र त्यो रिस्पेक्ट सबैको लागि छ पनि। अब मलाई चाहिँ पेलेर बोल्यो पेलेर बोल्यो भनेर कमेन्ट चाहिँ नगर्नु होला, किनकि मैले पेलेर बोलेको छैन, जुन कुरा हो त्यही कुरा मात्रै बोलेको हो। बाँकी अब छिट्टै हामी अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि take care, bye bye, have a great day, love you all, Jay Nepal.